हामी चाहिँ भाँडा साटेको होइन, यस्तो भाँडा साटेको छ पुरानो भाँडासँग।
पैसा नथप्नु पैसा दिनु। यिनलाई कति हो दिदी यिनलाई?
अनि
यिनलाई
त्यति बेला 550, 600 लगा।
फुट्छ होला फेरि पनि केही भएन। यो भाँडा एकदमै भइराखेको थियो कि पुरानो भएर।
त्यो 500को छ नि त्यही देऊ न।
यो कराईमा पैसा थाप्न पऱ्यो, यसमा पैसा थाप्न पऱ्यो।
के लैजानु लानुभएको सिल्टीको?
सिल्टीको ऊ खनाएर राख्नु दालहरू
के खाना राख्नुहुन्छ?
दालहरू
ए हुन्छ, त्यसो भए लैजानुहोस्।
पकाउनु नि त हुन्छ
हुन्छ, बन्छ भन्न त।
कि यसमा अलि ठुलो छ र अर्को ढलटोकोमा यो ढलटकोमा थप्नु पर्छ कि पर्दैन?
पर्छ थाप्नु
पर्दैन कि त्यहीमा दियो
न, त्यहीमा
काई कुल देहतो
हजुर,
यी कुल देहतो दोसुले
कि डेप्ची दिन्छौ या
ऊ यहाँलाई
न, यसमा अरू के के हाल्न भने।
जाम माइजू घर अघि नै बोलाएको।
माइजूले के गर्नु भयो र?
अब माइली दिदी लोटेछन् आज उनको आमाजीकै भाइसँग लोटेछ घोडा कत्रो।
बाफ्रे, अनि बस्नुभयो सबै? अब के राख्ने होला यस्तोमा? दुईवटा छ मेरो फोन त, सानो
मेरो त यति सानोमा छैन।
ठुल्ठुलो खान लौनु हजुर, लैजानुहोस् क्या।
लैजानु न।
नराख्नु, म त कस्तो राम्रै देखिनँ, पातलो पातलो के गरेर राख्नु, आफै काम आउँछ। यो चाहिँ गुन्द्रुक बनाउने हो यसको होइन, यो मुलाको। अनि त्यो चाहिँ हो अचार बनाउने। अनि घाम पनि गइसक्नु थाल्यो, अब फेरि हल्का यता सार्नुपर्छ यसलाई। खाँदाखेरि मिठो पनि छ मुला। अनि जस्तै छ, के छ खबर हजुरहरूको चाहिँ? मेरो खबर चाहिँ यस्तै छ। बिहानभरि घाममा बसेर त्यो मुलालाई काट्यो होइन, अनि त्यो मुलाहरू काटेर सुकायो। अहिले फेरि थोत्रा मोत्रा भाँडाकुँडा बेच्यो, नयाँ लियो। अनि अझै उपाएर जाने फेरि थोत्रो भाँडा ल्याउन। अनि म यस्तै जानु,
त्यहाँ जाने पनि माइजू घर जानु के
कहाँ हो जाने? माइजू घर हो, सर लिएर आउँछु है। त्यसो भए भैयाको मद्दत गरिदिनु भयो दिदीले।
हुन्छ।
ल हामी चाहिँ दिदीको घर जाँदैछ त्यहाँ पर होइन, गाउँ डुल्नु पर्न पर्यो है, गाउँ डुल्नु जान थालेको छ म। अब डुल्न बन्नुपर्छ, गाउँ डुल्न चाहिँ बन्नुपर्छ है। हजुरहरू पनि डुल्नुहुन्छ कि हुँदैन? यो जाडोको बेलामा चाहिँ गाउँ डुलेकै राम्रो होइन, गर्मीमा डुल्नु मिल्दैन किनभने घाम धेरै लाग्छ, बाहिर निस्किनै मिल्दैन। ओहो आँखा। अनि जाडोमा चाहिँ जति डुले पनि हुन्छ क्या। यता हेर्नु ल, ल अब फेरि बाजे यता आउनुभएको छ यो घरमा। यो दिदीले के भाँडा दिनुहुने भन्नु त?
भड्डु तिनवटा थियो, तिनवटा राखिदियो भने
के दिनुहुन्छ?
म त यही मेवा साथ
चारवटा बनाइदिनु।
ए मेवा साट्नुहुन्छ अरे दिदीले चाहिँ।
मेवासित।
बाजी मेवा खाने
मेवा खान्छन् बाजेले, किन नखान्? हाम्रो घरमा मुला निकालेर खाइरहेको थियो भन्ने के।
कति मिठो भाखान के बल्ल भयो।
गुली हो है, रातो छ।
कति रुपियाँ किलो होला नि? कति रुपियाँ किलो? म पनि प्युठानी हो क्या, म जानेको छु नि त। कति?
एक किलो छ।
अनि ठिक लगाएको
यो चाहिँ चखेत्तर।
त्यो बिचरा भाइले पैसा कहाँ त्यो पुरानो बोर्डको
हामीले दिदीले फोर्दै हुनुहुन्छ, अझ मलाई हेर्दै हुनुहुन्छ। ल अब चाहिँ यो खानु
भात पकाउन नि हुन्छ, खान्न म त।
त्यति लाख हो। कोक्ला गर त
मिठो छ।
खतरा मिठो छ। खाने भए आउनु है।
तिनी बड्डीहरूलाई के दिन्छु है।
बत्तीहरूले उतातिर के गर्दै हुनुहुन्छ, हामी चाहिँ भत्ताबाट खाने हो कि छिटो छिटो।
कुकर कसरी लिएर?
यस्तै।
हजुर मेरो प्युठान पर्छ अनि म नदी पारी।
ल ल साथीहरू, मैले चाहिँ हल्का आजको रमाइलोको लागि थोरै भिडियो बनाएको थियो। अनि यो भिडियो चाहिँ म अब यतैतिर एन्ड गर्छ है। अनि किनभने अब एउटा त्यत्तिकै बसिराखेको रमाइलो यसो हजुरहरूलाई ल मेरो भिडियोलाई हेरेर सपोर्ट गर्ने, माया गर्ने है, सम्पूर्ण साथीहरूले सबैजनाले सपोर्ट गरिदिनु होला है मेरो भिडियोलाई। अनि त्यो भाँडा बेच्ने बाजेलाई पठाएर पनि बसेर दिदी घर बसेर धेरै गफ गफ गऱ्यो। अनि गफ गरेर कुराकानी गरेर होइन, अमिलो खायो, भोकु के के खायो, के खानेकुराहरू खाएर पनि फर्केर हामी आइसकेको छ। आइसकेर होइन घरनिर आइपुगेको छ कि हामीहरू।
अनि यसो हजुरहरूलाई छोटो सानो एउटा भिडियोदेखि हजुरहरूसम्म पुगौँ भनेर है साथीहरू, सबैजनाले सपोर्ट गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु, सबैजनाले लाइक कमेन्ट गर्नु है।